के छ सबलाई फेरि पनि welcome छ है त। ल हामी चाहिँ यहाँ यो चाहिँ अब डे 2 हाम्रो दोलखामा। अब हामी चाहिँ भीमसेन थान जाँदैछौँ, भीमसेन दोलखा भीमसेन थान है त। सबजना यहीँ बिहान बिहान नुन खाएको कुखुरा जस्तो झोक्रेर बसिरहेछ। ल अब हाम्रो दाइ चाहिँ अगाडि हुनुहुन्छ होइन, दाइ चाहिँ गाइडै हो अब हाम्रो लागि होइन, घुमाउँदै हुनुहुन्छ दाइले। लोकल गाइड बोकेर हिँडेको छ हामी चारजना। ल ठिक छ, उतै गएर भेटौँला है त भीमसेन थानमै। ल है त हामी चाहिँ भीमसेन थान आइपुग्यौँ है। भीमसेन थान त हो नि, भीमसेन थान। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि 12 बजीभन्दा अगाडि आयो भने चाहिँ शिवजी रे, 12 बजेपछि चाहिँ भीमसेन बा भन्छ है रहेछ। अब मैले पनि भर्खर थाहा पाएको। अब के छ अब कतिको ठाउँमा अरू भनायो होला, मैले चाहिँ यो कुरा सुनेको है त। ल अब यहाँ हाम्रो किनमेल पनि हुँदैछ है। म हराइरहेछु, म हराइरहेछु, एक्लै रमाइरहेछु।
हेर्दैछु मैले।
किनमेल।
ल अब हामी दोलखा भीमसेन आज बिहानमा चाहिँ हाम्रो महादेव भनेर चाहिँ चिनिन्छ।
ल
अनि अब हामी प्रवेश गर्दैछौँ।
ए उ यहाँ फेरि लेखाइरहेछ कि भीमसेन भगवान्को फोटो तथा भिडियो खिच्न निषेध, यहीँ लेखिरहेको रहेछ है।
ए हो, फोटो खिच्नु खिच्नु दिँदैन नि त।
अब चाहिँ हामी चाहिँ दर्शन गरेर आयौँ है। अब दर्शन गरेको चाहिँ देखाउनु नमिल्ने रहेछ भित्र, अघि बोर्ड पनि देखाइरहेको थिएँ मैले। अब हामी चाहिँ यहाँ कुर्नुपर्ने भयो अलिकति, बिहानै अब सबैजना उठेर रेडी भएर गर्नुपर्ने कुराहरू गरेन, अब त्यही भएर अब अहिले यहाँ हामी चाहिँ वेटिङमा छौँ है। भाइ म अनि हाम्रो दाइ। बिहान अब 7 बजे हिँड्ने भनेको थियो माथि कालिन्चोकमा, अब 8 चाहिँ यहीँ बजिसक्यो, यस्तो हुन्छ है त।
अहिलेसम्म निक्लेको छैन
होइन त दाइ, के छ त अनि?
यस्तो छ अहिले।
हामी चाहिँ फेरि सबभन्दा छिटो उठ्ने हामी नै होला
अहिलेसम्म निक्लेको हामी नै हो सबभन्दा चाँडो निक्लेको। अनि टावर
होइन भाइ?
म पनि सुतिरहेको थिएँ।
ए यसलाई त मैले नउठाएको, अब उठाए पनि ए दाइ कोही उठाएन भने सुत्दिन्छ फेरि यो, त्यही भएर मैले बल नगराएँ यसलाई चाहिँ। ल है त अब हाम्रो चिया पनि आयो, भाइले पनि खाँदैछ चिया। हान्दै त एक सिप हान्दै नि त भाइलाई टक्क लगाएर।
ल रमाइलो भइरहेछ।
ल दाइ
ए हामी त चिया पिउँदैछौँ मस्त कालो कालो चिया।
यता फेरि अलिकति लाइट ऊ देख्दो रहेछ, भन्नु नि दाइ,
सो मजासँगले अब भीमसेन दर्शन गरेर हामी चाहिँ यसो चिया कफीको यसो चुस्की लिँदैछौँ।
यताबाट खिचिदिँदो रहेछ कि।
अब यहाँबाट चाहिँ हामी कालिन्चोक गएर चाहिँ कालिन्चोकको भगवती माईको दर्शन गरेर अनि त्यहाँबाट घर फर्किने प्रोग्राम बनाउँदैछौँ। अब सेटल गराउँदैछौँ, गर्दैछौँ। अब अरू भन्नु त के छ र, अब आजलाई यति नै।
गाडीले वेटिङ पनि गरिरहेछ हामीलाई है।
गाडी
यात्रा सुरु भयो। अब यस्तो छ हाम्रो पारा चाहिँ, चिल पारा होइन।
ओके, मेरो थोपडा आउनुपर्छ। म मेरो मजाक हानिदिन्छु है।
ल है त यहाँ दाइहरू पनि हुनुहुन्छ।
फेरि मस्तीमा हुन्छ, चिलमा है, जहिले पनि रमाइलो गर्न आएपछि रमाइलो गर्ने हो गाइस होइन।
घर चाहिँ पलक्कै घुमाइदियो त गाडीले।
यो टुटवानको चाहिँ अलिकति माथि यो गोलाइतिर हामी यसो एकछिन रमाइलो गर्दैछौँ।
टुटन हो कि गैरी देउराली?
गैरी देउराली माथि छौँ हजुर। अब यसो चाहिँ अब यता मासतिर यता जङ्गल कटेर जानु छ अझै हामी कष्टमै छौँ, दुःख कष्टमै हिँड्दैछौँ।
कष्टमा अझ कष्टमा छ।
आज दुःख कष्टमै हिँड्दैछौँ हामी चाहिँ गाइजहरू। अहिले तपाईँहरूलाई आज रमाइलो, आज पूर्णिमा पनि पूर्णिमाको दिन हो, एकदम रमाइलो क्षण छ आज चाहिँ माथि पुगेपछि झन्। ल गाइज, अहिले पछि पछि चाहिँ यसो हजुरहरूसँग भेटघाट गरौँ ल।
ल गाइस, म चाहिँ फेरि अलवेज ठोक्का मार्छु है,
ठिक छ ठिक छ है त, हामी चाहिँ जाँदैछौँ है बाटोमा।
किनकि इन्जोय।
हामी चाहिँ अब यात्राको क्रममै छौँ क्या। ल उकालो छ बाटो, ढलान बाटो छ, अहिलेसम्म त सहजै छ। अब अलिकति यो मासतिर पुगेपछि चाहिँ अलिकति अफरोड आउला, अफरोड आउला गाइजहरू। अलिकति यस्तै लरबर छ, हल्का हल्का नरिवल पानी पनि खाइरहेको छ।
ल चौरी गाई हेरौँ है, चौरी गाई। अब लेक लेक आयौँ हामी है त। ल
अलिक बाटो अप्ठ्यारो भएर यसरी बसेँ।
ग्याङ हाम्रो
के ग्याङ रे भाइ?
अरे थोरै नरिवल पानी ट्रिपी ग्याङ।
सही भनिदिएर यसले। ल ल कुरी बजार हिउँ चाहिँ अलिअलि रहेछ है, सट्ट लाएर कुरी बजार। अब कालिन्चोक चाहिँ माथि हो है, हिमाल पनि हेरौँ अब माथिबाट झन् बगाल देख्छ है हिमाल। है त त्यो पनि देखाउला सबलाई। ल है त यसमै बसेको थियौँ म चाहिँ कलेजबाट आउँदाखेरि होइन, अहिले याद आयो ठ्याक्कै। ल है त यहाँ गुम्बा पनि बनिरहेको रहेछ।
कालिन्चोकको टुर्समा चाहिँ हामी चाहिँ यो हिउँ खेल्नको लागि पनि अलिअलि यति समाउनु भयो भने आइपुग्यो। यस अरू अब राम्रो चिप्लेटी सिप्लेटी खेल्नु चाहिँ पाइएन, तर यति समाउनु भयो नि यो धेरै अर्ग्यानिक कुरो हो क्या।
आदि
हात फुट्छ है अहिले।
आम्बो हामी आइपुग्यौँ माथि गाडीको स्टपसम्म चाहिँ। हाम्रो भाइ पनि छ यहाँ। भाइ हेलो, कस्तो लागिरहेछ तँलाई?
है बबाल ठाउँ एकदम हो, स्वर्गबाट हेरिरहेको छ जस्तो हो, तिनै स्वर्ग नै हो जस्तो भइरहेको, रमाइलो भइरहेको छ है।
स्वर्ग आइपुगे जस्तो। ल ठिक छ, अब भ्यू देखाइदिनु पर्ला जस्तो। यो चाहिँ गौरीशङ्कर हिमाल है त, गौरीशङ्कर हिमाल।
मेरो त
यताको हिमालको नाम चाहिँ थाहा भएन अलिक है। ल हेरौँ है त गौरीशङ्कर हिमाल। मेरो भाइ हिमालसँग यस्तो भिडियो गरिदिनु त अलिअलि मजाले मिलाएर।
सब ठाउँतिर देखाइदिउँ सरी।
यसो यतातिर पनि
टक्क यहाँदेखि चाहिँ पहाडै पहाड होइन, घरै घर। यहाँदेखि चाहिँ तल बादलमाथि हो हामी, बादलमाथि।
बादल माथि हामी। यता बस्नु यता
ल दाइ एउटा मेरो पनि यहाँ यस्तो रमाइलो हानिदिउँ न त दाइ, खस्छ कि क्या हो
करा त ल, चिचा न, कतिको चिचाउनु सक्छ चिचा त ल।
लाइफ।
हो
ल दाइ यतापट्टि फर्केर ल कि क्या त्यो चाहिँ
ल ल ल। यो हो नि त।
यो भाइ सिरिङ्ग हुन्छ त दाइ,
यसरी करायो भने फ्रस्ट्रेसन पनि अलिकति होइन चिल हुन्छ अरे क्या भाइ, बुझिनस्?
डाउन भयो
ल है त हामी चाहिँ यहाँ छौँ है।
दाइ र मेरो होइन।
अब अलिकति फोटोसोटो खिच्नु पर्ला है, है त भाइ है, फोटोसोटो खिचौँ अनि
जस धेरै केटाहरू पनि मिस भयो, साथीहरू सम्झाएको छ।
केटाहरूलाई सम्झाइ सम्झाइछ यसले है।
जस
ल है त हाम्रो केटाहरूलाई को कोलाई सम्झाएछ ल भन्दै त दिने। त हामी चाहिँ आएर फोटोसोटो खिच्यौँ हो, दामी रहेछ यार ठाउँ त यार है, दामी।
एकदम ए यतापट्टि पनि पो रहेछ, म त यो मात्रै हेरिरहेको अँ
यता पनि छ है, हो र भर्खर हाम्रो भाइले,
यतापट्टि पनि रहेछ। ल रमाइलो हल्का
हाम्रो दिदी पनि आइपुग्नु भयो। ल दिदी कस्तो लागिरहेछ हामीलाई?
एकदम रमाइलो। सोरे बसै क्या हो।
लेक लाग्ने यहाँ त है, त्यस्तै तराईबाट एक्कासी आयो उनलाई त लेक लाग्छ यहाँ त।
लाग्छ लाग्छ।
ल है त यहाँ टोलीहरू पनि आइरहेको छ। ल भाइ कहाँ छ नि, यसो तलतिर पनि हेरिदिउँ होइन कस्तो देख्दो रहेछ।
यतादेखि तलतिर दाइ हो। यहाँ चाहिँ
यस्तो छ यहाँ चाहिँ धुम्म अलिकति क्लिन भइरहेको भए त हेर त यहाँको कति लेयर देख्छ त डाँडाको, यता डाँडाको लेयरहरू हेर्न कति देख्छ।
हजुर कस्तो डर पनि लागिरहेछ एक सोच चाहिँ होइन।
ल है त हामी माथि माथि आउँदैछौँ, कालिन्चोक चाहिँ आइपुगेका छैनौँ, अझै माथि मन्दिर चाहिँ। तर यहाँबाट भ्यूहरू हेरौँ है, आम्मा खतरा छ है। आएर यत्तिको चाहिँ फेरि हुनु पऱ्यो नि होइन, यत्रो मेहनत गरेपछि। अनि भाइ के छ भाइ?
अनि दाइ म त क्या चिल लाइफ होइन, म फर्स्ट टाइम यस्तो हिमालहरू देखिरहेको छु दाइ है। अब मेरो एक्सपिरियन्समा म जस्तो मान्छेहरू कति छन् होला, तर यो ठाउँ चाहिँ आउनुपर्छ एक दिन, म जसरी आइपुग्छ होला। यो चाहिँ स्वर्ग हो जस्तो लागिरहेको यो डाँडा पाखा यो होइन, किनकि यो ठाउँमा जन्मिनु नै मेरो लागि होइन एकदम गौरव लाग्छ मलाई चाहिँ। मलाई होइन जहाँ गए पनि तर होइन नेपाल नै आउनु मन छ, यही कुरा लाग्छ।
उता चाहिँ नबस्ने, हामी अलिकता अब यहाँ चाहिँ अलिकता आफ्नो सुरक्षा चाहिँ आफूले अप्नाएर हिँडौँ।
हजुर
अब हामी इन्जोय भनेको हाम्रो छुट्टै छ, तर भए पनि अलिकता हामी चाहिँ सचेतताको साथ हिँड्नु पऱ्यो क्या यहाँ चाहिँ, किनभने दायाँ बायाँ हेर्दाखेरि अलिक जोखिमपूर्ण छ यहाँ,
भिरालो पनि छ तर रमाइलो चाहिँ लागिरह है, एकदम रमाइलो पनि
बाटो त फेरि हेरौँ है, क्यामेरामा हेर्दा त्यति साह्रो देखिँदैन, तर नेकेड आए हेर्दा होइन अलिकति डेन्जर छ है।
हजुर
यता चाहिँ पुरा हिउँ मजाको।
घाम नलाग्ने ठाउँ भएर बसेछ। अनि अब भनेको त्यो यो चाहिँ कुरी बजार देखिने, त्यहाँबाट अब यता आउँदाखेरि यो घ्याङ डाँडा जाने बाटो यतै हो। यता माथि पनि छ होटेलहरू थोर थोरै।
घ्याङ डाँडा के उ त्यो पहाड हो, ऊ चाहिँ सानो।
यता यता यताको यो बाटोबाट आउनुपर्छ।
हजुर ए
यताबाट हुँदा हेऱ्यो भने चाहिँ यहाँ प्याराजम्प गर्नु मन लाग्छ कि यस्तो।
ए
यहाँबाट प्याराजम्प गरेर सारा प्याराजम्प गर्दै गर्दै गएर ऊ त्यो खाली जग्गामा गएर बस्नु जस्तो स्थिति आउँछ क्या यहाँ चाहिँ।
त्यही होइन पुरै कस्तो भिरालो रहेछ धेरै। हजुर
यस्तो छ। अनि अलिकता यहाँ चाहिँ आज चाहिँ जे होस् मौसमले पनि हामीलाई साथ दिएको छ क्या, तातो फिल दिएको छ, सूर्यको किरण पाइरहेका छौँ हल्का।
हजुर हजुर किरण पनि पाइरहेको छ। हजुर
नत्र यहाँ अलिकति धुम्मा धाममा पानी सानी पऱ्यो भने चाहिँ तर चिसो चाहिँ अति चिसो ठाउँ यो माइनस डिग्री माइनसै हुन्छ यहाँ चाहिँ। त्यही भएर चाहिँ आजको हाम्रो चाहिँ हाम्रो पार्टी हाम्रो टोलीलाई चाहिँ आज साथ सहयोग दिएको छ।
त्यही
जस यहाँको चाहिँ वेदरले मौसमले
मौसमले
मौसम।
धेरै राम्रो साथ दिएको छ। अब यहाँबाट अब हामी सबभन्दा माथि हाइटमा छौँ। अब यहाँबाट हेर्दाखेरि अरू सबै तल तराईको फाँड जस्तो देखिएको छ कि।
अनि ए यहाँबाट हेर्दा त मेरो कहाँ हामी त
सबै होइन।
सबै
स्वर्गमै छौँ कि क्या हो जस्तो भइरहेको मलाई चाहिँ।
आनन्द कुल, धुलो धुवाँ पल्युसन वायु प्रदूषण केही छैन यहाँ, एकदम सफेद क्या। पानी नै खायो भने यहाँ लोकल घिउ खाए जस्तो हो क्या यहाँ चाहिँ, त्यस्तो हुन्छ कि।
अनि साथै हामी चाहिँ के प्रायः मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि ऊ त्यहाँबाट होइन गाडी रोकेर अथवा केबल कार चढेर अथवा हिँडेर यसरी यहाँ माथिबाट ऊ मान्छेहरू आइरहेको छ।
हजुर
ए उता उयो भर्याङ त उता रहेछ नि त है।
हामी चाहिँ कसरी आयौँ भन्दाखेरि यहाँबाट फेरि चढेर टक्क यहाँ माथिबाट अलिक सर्टकट रहेछ यो बाटो चाहिँ, यताबाट हुँदै यसरी आयौँ है त।
हामी चाहिँ लङ लिएर आएको हामी हल्का। अब यहाँ हामी यसो पानी खाँदैछौँ फेरि यहाँ। यो पानी चाहिँ घाँटी मुख चाहिँ अलिअलि भिजाउनु पर्छ क्या फेरि, किनभने एकदम त्यो हावा पनि अब जस्तै हावा पनि अब यहाँको ऊ चाहिँ सही हो, तर हामी बानी नहुनेलाई अलिकता यहाँतिरको चाहिँ अब यो भनौँ एउटा कुनै कुनै त्यो सुगन्धित फुलहरू हुन्छ, फुल नभए नि त्यो जङ्गलमै त्यो बोट पनि त्यस्तै त्यस्तै खालको हुन्छ क्या।
पर्छ यहाँ त फेरि।
त्यो जडीबुटी हामी अरू अब चाहिँ चिन्नेलाई त जडीबुटी हुन्छ, हामीलाई चाहिँ के हो के हो कानागोरलाई औँसी नपुर्ने भने जस्तो क्या। अनि त्यही भएर त्यसको गन्धहरू अलिअलि आउँछ हामीलाई। अहिले पनि हल्का हल्का कता कता स्मेल पाइरहेको हुन्छौँ हामीले। त्यही भएर अनि अलिअलि यसो पानीले यो मुखलाई अलिअलि भिजाउँदै हिँडिन्छ हामी। त्यही भएर गाइज यो चाहिँ कालिन्चोक भनेपछि दोलखा जिल्लाको प्रख्यात धार्मिक स्थल हो यो।
धार्मिक स्थल। यस्तो भिड छ होइन माथि त्यहाँ होइन, हेर न भाइ हेर्दा त्यहाँ त्रिशुल होइन। के यो बनाउँदा चाहिँ के हुन्छ भन्ने थाहा छैन, सबले बनाइरहेको रहेछ, त्यो म पनि बनाउँदैछु है त। अलिक लिएर कस्तो यो अरूले बनाएको भट्याइदियो क्या,
तपाईँ आउनुपर्छ यो ठाउँमा। म।
भत्किन्छ होला तर ठिकै छ। खै त हामीले अब कालिन्चोक दर्शन गरेर सक्यौँ है। अब चाहिँ हामी फर्किनु लाग्यो। ब्याट्री पनि अलिक लो लो भयो हो। अब आजको भ्लग चाहिँ यति नै गर्नु पर्ला है त। पछाडिको भ्यू चाहिँ अब देखाइहालेँ मैले होइन, छट्ट लाएर हो। यसो बारेमा ल मन्दिर चाहिँ अब हामी गर्दै निस्किरहेका छौँ है त। हामी चाहिँ फर्किँदैछौँ अब।